ब्राजिलका स्टार खेलाडी नेमार सधैँ चर्चाको शिखरमा रहिरहन्छन्। ब्राजिलको राष्ट्रिय टोलीका लागि सन् 2000 यता उनले 85 खेलमा 55 गोल गरिसकेका छन्। यति मात्र होइन, यी 26 वर्षीय युवा फुटबलर सन् 2017मा बार्सिलोना छाडेर पेरिस सेन्ट जर्मनका लागि 196 मिलियन पाउन्डमा अनुबन्धित हुँदा विश्वकै सर्वाधिक महँगा खेलाडी बनेका थिए, जसको प्रतिफलस्वरूप उनले सन् 2017मा मात्रै पीएसजीका लागि 25 गोल गरे। 18 मिलियन पाउन्ड मूल्य बराबरका कारहरू र 4 मिलियन पाउन्डको प्राइभेट जेटका मालिक नेमार व्यक्तिगत जीवनमा समेत कम रोचक छैनन्। उनी सर्वाधिक धनी खेलाडी बनेका छन् र उनको सम्पत्ति अहिले चर्चाको विषय बन्न गएको छ। कति छ त नेमारको सम्पत्ति, आउनुस् चर्चा गरौँ। सन स्पोर्ट्सले यस वर्षको सुरुमा सार्वजनिक गरेको विवरण अनुसार पीएसजीबाट उनले प्रति हप्ता 6 लाख पाउन्ड कमाउने गर्छन् र अझै उनको अनुबन्धनका 4 वर्ष बाँकी छन्। र वेबसाइट सेलिब्रेटी नेटवर्कका अनुसार उनको वर्तमान तलब 4000 पाउन्ड प्रति घण्टा रहेको छ। बार्सिलोनाको पेद्राल्बेस नेबरहुडमा रहेको उनको आवासको प्रति महिना खर्च 1,60,000 पाउन्ड रहेको छ। त्यस्तै रियो डे जेनेरियो स्थित सुविधा सम्पन्न महलको मूल्य 7 मिलियन पाउन्ड रहेको छ। 2265 वर्गमिटरमा फैलिएको यस महलभित्र 6वटा लग्जरी सुट, एउटा हेलिप्याड, एउटा swimming pool, tennis court, gym जस्ता अत्याधुनिक सुविधा रहेका छन्। यसका अतिरिक्त ब्राजिलको साओ पाउलो राज्यको स्यान्तोसमा समेत उनको घर रहेको छ, जसमा स्विमिङ पुल, साउना जस्ता सुविधा छन्। साथै यसै सहरमा उनको एउटा पेन्ट हाउस फ्ल्याट रहेको छ, जहाँ उनी आफ्नो परिवारसँग बस्ने गर्दथे। समुद्रतिर फर्केको यस फ्ल्याटको मूल्य 7,60,000 पाउन्ड रहेको छ। उनले यो घर आफ्नो छोरा डेभिड लुकाकी आमा क्यारोलाइना डान्टासलाई दिएका छन्। त्यस्तै गुआरुजा नजिकै पार्नाम्बुको बीच स्थित घरको मूल्य 10 लाख पाउन्ड रहेको बुझिएको छ। त्यस्तै उनीसँग महँगा महँगा 3 अन्य घर समेत रहेका छन्, जसको वर्तमान मूल्य करोडौँ पाउन्ड हुन आउँछ। अब आउनुहोस् एकछिन चर्चा गरौँ नेमारको प्रेम जीवनको बारेमा। केही दिन अघिसम्म नेमार 22 वर्षीय अभिनेत्री ब्रुना मार्केजाइनसँग डेटिङ गर्दै थिए। इन्स्टाग्राममा 2 करोड 80 लाख फलोवर्स भएकी ब्रुनाको प्रेममा चुलुम्बै डुबेका नेमारले पहिलोपल्ट 2012मा एउटा कार्निभलमा ब्रुनालाई भेटेका थिए। त्यसको लगत्तै 2013मा छुटिएका उनीहरू 2014को विश्वकपमा फेरि एक भए। 2016मा पनि यी दुईको सम्बन्धमा फेरि चिसोपन देखियो, तर उनीहरू फेरि मिलिहाले। तर पछिल्लो पटक नेमारले बार्सिलोना छोडेपछि भने ती दुई फेरि अलग भएका छन्। अहिले नेमार विश्वकपमा व्यस्त छन् र उनकी पूर्वी प्रेमिका ब्रुना पनि चर्चा बटुलिरहेकी छिन्। उनले नथिङ रिमेन्स the same भन्ने सिरियलमा सेक्स सिन दिएकी छिन्, जसमा उनी सल्लाहकार सर्वाङ्ग नग्न भएर यौन क्रीडारत रहेको भिडियो सार्वजनिक भएको छ। ब्रुनाले 2016को एउटा अन्तर्वार्तामा नेमार सेक्स एडिक्ट भएको खुलासा गरेकी थिइन्, तर ब्रुना उनकी एक्ली प्रेमिका भने होइनन्। उनले सन् 2010मा राफेला ल्यान्सेलोटीसँग डेटिङ गरे। उनकी दोस्रो प्रेमिकाबाट उनको छोरा डेभिड लुकाकी आमा क्यारोलाइना डान्तास हुन्।
डेभिड जन्मिने बेला नेमार मात्र 19 वर्षका थिए। त्यसपछि उनका केटी साथीहरूको लामै सूची हुन आउँछ। यस सूचीका केही नामहरू Fernanda Barroso, Andressa Suita, Barbara Evans, Carol Abranches, Daniel Carvalho, Nicole Bahas, Dani Sperle, Carol Bailey आदि बीसौँ नामहरू आउँछन्। उनको नाम बेला बेला सेलेना गोमेजसँग समेत जोडिएको थियो, तर उनको सबैभन्दा लामो अफेयर भने ब्रुनासँगको नै मानिन्छ। दुवै प्रेममा निकै गम्भीर रहेको र विवाह गर्न सक्ने चर्चाहरूले समेत कुनै समय बजार तात्ने गर्दथ्यो। दुवैका केही सेक्स टेपहरू समेत सार्वजनिक भएका छन्। नेमार सबैभन्दा धनी स्टार खेलाडी त हुन् नै, उनी अहिलेका सबैभन्दा बढी लायक अविवाहित पनि हुन्। उनी भनेर हुरुक्कै हुने प्रशंसकहरूको संसारभर कमी छैन। हजुरहरूलाई भने नेमार कस्तो लाग्छ? कृपया कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद। ब्राजिलका स्टार खेलाडी नेमार सधैँ चर्चाको शिखरमा रहिरहन्छन्। ब्राजिलको राष्ट्रिय टोलीका लागि सन् 2000 यता उनले 85 खेलमा 55 गोल गरिसकेका छन्। यति मात्र होइन, यी 26 वर्षीय युवा फुटबलर सन् 2017मा बार्सिलोना छाडेर पेरिस सेन्ट जर्मनका लागि 196 मिलियन पाउन्डमा अनुबन्धित हुँदा विश्वकै सर्वाधिक महँगा खेलाडी बनेका थिए। 18 मिलियन पाउन्ड मूल्य बराबरका कारहरू र 4 मिलियन पाउन्डको प्राइभेट जेटका मालिक नेमार व्यक्तिगत जीवनमा समेत कम रोचक छैनन्। उनी सर्वाधिक धनी खेलाडी बनेका छन् र उनको सम्पत्ति अहिले चर्चाको विषय बन्न गएको छ। कति छ त नेमारको सम्पत्ति? आउनुस् चर्चा गरौँ। सन स्पोर्ट्सले यस वर्षको सुरुमा सार्वजनिक गरेको विवरण अनुसार पिएसजीबाट उनले प्रति हप्ता 6 लाख पाउन्ड कमाउने गर्छन् र अझै उनको अनुबन्धनका 4 वर्ष बाँकी छन्। र वेबसाइट सेलिब्रेटी नेटवर्कका अनुसार उनको वर्तमान तलब 4000 पाउन्ड प्रति घण्टा रहेको छ। बार्सिलोनाको पेद्राल्बेस नेबरहुडमा रहेको उनको आवासको प्रति महिना खर्च 1,60,000 पाउन्ड रहेको छ। त्यस्तै रियो डे जेनेरियो स्थित सुविधा सम्पन्न महलको मूल्य 7 मिलियन पाउन्ड रहेको छ। 2265 वर्गमिटरमा फैलिएको यस महलभित्र 6वटा लग्जरी सुट, एउटा हेलिप्याड, एउटा swimming pool, tennis court, gym जस्ता अत्याधुनिक सुविधा रहेका छन्। यसका अतिरिक्त ब्राजिलको साओ पाउलो राज्यको स्यान्तोसमा समेत उनको घर रहेको छ, जसमा स्विमिङ पुल, साउना जस्ता सुविधा छन्। साथै यसै सहरमा उनको एउटा पेन्ट हाउस फ्ल्याट रहेको छ, जहाँ उनी आफ्नो परिवारसँग बस्ने गर्दथे। समुद्रतिर फर्केको यस फ्ल्याटको मूल्य 7,60,000 पाउन्ड रहेको छ। उनले यो घर आफ्नो छोरा डेभिड लुकाकी आमा क्यारोलाइना डान्टासलाई दिएका छन्। त्यस्तै गुआरुजा नजिकै पार्नाम्बुको बीच स्थित घरको मूल्य 10 लाख पाउन्ड रहेको बुझिएको छ। त्यस्तै उनीसँग महँगा महँगा 3 अन्य घर समेत रहेका छन्, जसको वर्तमान मूल्य करोडौँ पाउन्ड हुन आउँछ। अब आउनुहोस् एकछिन चर्चा गरौँ नेमारको प्रेम जीवनको बारेमा। केही दिन अघिसम्म नेमार 22 वर्षीय अभिनेत्री ब्रुना मार्केजाइनसँग डेटिङ गर्दै थिए।
इन्स्टाग्राममा 2 करोड 80 लाख फलोवर्स भएकी ब्रुनाको प्रेममा चुलुम्बै डुबेका नेमारले पहिलो पल्ट 2012मा एउटा कार्निभलमा ब्रुनालाई भेटेका थिए। त्यसको लगत्तै 2013मा छुटिएका उनीहरू 2014को विश्वकपमा फेरि एक भए। 2016मा पनि यी दुईको सम्बन्धमा फेरि चिसोपन देखियो, तर उनीहरू फेरि मिलिहाले। तर पछिल्लो पटक नेमारले बार्सिलोना छोडेपछि भने ती दुई फेरि अलग भएका छन्। अहिले नेमार विश्वकपमा व्यस्त छन् र उनकी पूर्वी प्रेमिका ब्रुना पनि चर्चा बटुलिरहेकी छिन्। उनले नथिङ रिमेन्स the same भन्ने सिरियलमा सेक्स सिन दिएकी छिन्, जसमा उनी सल्लाहकार सर्वाङ्ग नग्न भएर यौन क्रीडारत रहेको भिडियो सार्वजनिक भएको छ। ब्रुनाले 2016को एउटा अन्तर्वार्तामा नेमार सेक्स एडिक्ट भएको खुलासा गरेकी थिइन्। तर ब्रुना उनकी एक्ली प्रेमिका भने होइनन्। उनले सन् 2010मा राफेला ल्यान्सेलोटीसँग डेटिङ गरे। उनकी दोस्रो प्रेमिकाबाट उनको छोरा डेभिड लुकाकी आमा क्यारोलाइना डान्तास हुन्। डेभिड जन्मिने बेला नेमार मात्र 19 वर्षका थिए। त्यसपछि उनका केटी साथीहरूको लामै सूची हुन आउँछ। यस सूचीका केही नामहरू Fernanda Barroso, Andressa Suita, Barbara Evans, Carol Abrantes, Daniel Carvalho, Nicole Bahas, Dani Sperle, Carol Bailey आदि बीसौँ नामहरू आउँछन्। उनको नाम बेला बेला सेलेना गोमेजसँग समेत जोडिएको थियो। तर उनको सबैभन्दा लामो अफेयर भने ब्रुनासँगको नै मानिन्छ। दुवै प्रेममा निकै गम्भीर रहेको र विवाह गर्न सक्ने चर्चाहरूले समेत कुनै समय बजार तात्ने गर्दथ्यो। दुवैका केही सेक्स टेपहरू समेत सार्वजनिक भएका छन्। नेमार सबैभन्दा धनी स्टार खेलाडी त हुन् नै, उनी अहिलेका सबैभन्दा बढी लायक अविवाहित पनि हुन्। उनी भनेर हुरुक्कै हुने प्रशंसकहरूको संसारभर कमी छैन। हजुरहरूलाई भने नेमार कस्तो लाग्छ? कृपया कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.